आजको यस अन्तर्क्रिया कार्यक्रम अध्यक्ष महोदयज्यू, साथै विभिन्न लिम्बुवानी मोर्चाबाट प्रतिनिधि गरेर पाल्नुभएका प्रतिनिधि मण्डलज्यूहरू मञ्चमा आसीन र विभिन्न संस्था एवं विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधि मण्डलज्यूहरू, साथै पत्रकार बन्धुहरू, म किराँत याक्थुङ चुम्लुङको तर्फबाट लिम्बुवानी अभिवादनसहित सेवा व्यक्त गर्दछु। विशेष गरी आज हामी यहाँ भर्खरै मात्र नेपालमा राज्य पुनः संरचना आयोगबाट राज्यको खाका कोरिएको छ र लिम्बुवानी खाकाहरूमा लिम्बुवानको सिमाना 1831को लालमोहरले दिएको सिमाना र अहिले कोरिएको संरचनाको सिमानाको बारेमा आज तपाईँ हामी यहाँ आफ्नो विचारहरू व्यक्त गरेर राज्य पुनः संरचना आयोगलाई तपाईँ हाम्रो तर्फबाट, संयुक्त लिम्बुवान मोर्चा हङकङको तर्फबाट के कसो गर्ने भन्ने बारे आज हामी निचोड गर्न पुग्नेछौँ होला। र जसरी हाम्रो लिम्बुवान प्रतिको माया ममता हामीलाई प्रवासमा रहेर पनि त्यतिकै छ र यो माया ममता सदा सर्वदा होस् र लिम्बुवान प्राप्तको लागि हामीले जति चिन्तन, जति लगनशीलता गरेको छौँ, यो लगनशीलता, यो चिन्तनले समयले हामीलाई भर्खरै भर्खरै समयले हामीलाई साथ दिँदै आएको छ। यतिखेर तपाईँ हाम्रो पक्कै पनि तपाईँहरूलाई निद्रा लागेको छैन। यो संरचनाले, यो सिमानाले र यो आयोगमाथि हामीले कस्तो कुरो लाने, के लाने भन्ने बारे तपाईँ हाम्रो आज विचारहरू यहाँ अन्तर्क्रिया, तपाईँ हाम्रो विचारहरू प्रष्ट नै छ र यो विचारबाट एउटा हामीले प्रस्तावहरू, ज्ञापन पत्रहरू अगाडि सायद बढाउने छौँ होला। र यो विचार बोकेर आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई संयुक्त लिम्बुवान मोर्चा एवं याक्थुङ चुम्लुङ हङकङको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। स्वागतम, स्वागत। Thank you.